नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, जनताको भाषामा भारत कहिल्यै नेपालको असल छिमेकी भएन। जनताको भाषामा नेपालका प्रधानमन्त्री बाबुराम सर भारत घुम्न जानु भएको छ यति बेला। र यति बेला जनताले यो पनि सम्झिरहेका छन् कि बाबुराम सर भन्नुहुन्थ्यो सम्पूर्ण असमान सन्धिहरू खारेज गरिन्छ, हाम्रा मिचिएका सिमाना र भूगोल फिर्ता गरिन्छ। अनि बाबुराम सर कहिल्यै सत्तामा नपुगेका बेला भन्नुहुन्थ्यो सुगौली सन्धि यताका शासकहरूले विदेशी सामु घुँडा टेके, अब त्यसो गरिन्न। हामी तपाईलाई यही सम्झाउँदैछौँ।
यताका नेपाली शासकहरूले जुन ढंगले विदेशी सामु घुँडा टेक्ने नीति अपनाए, आफ्नो तुच्छ कुर्सीको निम्ति राष्ट्रिय हितलाई बलिदान दिने गलत परम्परा सुरु गरे, त्यो परम्पराको अन्त्य गर्दै नेपाली इतिहासमा पहिलोचोटि एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले कुनै पनि विदेशीका सामुन्ने नझुक्ने, राष्ट्रिय हितको पक्षमा दह्रोसँग उभिने, सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर्ने र हाम्रा मिचिएका सिमानाहरू, मिचिएका भूभागहरू फिर्ता गर्ने र नेपाललाई एउटा स्वाधीन र स्वाभिमानी देशमा परिणत गर्ने।
आज नेपालको एक आशापूर्ण प्रधानमन्त्री भएर भारतमा पुग्नु भएको छ बाबुराम सर। के उहाँलाई आफ्ना पुराना बोलीहरूको सम्झना होला? र यो कस्तो असंयोग कि कञ्चनपुरको भुजेला गाउँ छिरेर भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली घरहरू भत्काइदिएको पर्सिपल्ट तपाई बाबुराम सर तपाईकै शब्दको सद्भावना भ्रमणमा भारत जानु भएको छ। आज पनि भुजेला गाउँका मानिसहरू आतंकित छन्। तपाई दिल्लीमा हुनुहुन्छ, कञ्चनपुरका मानिसहरू दिल्लीका सिपाही देखेर थरथरी कामिरहेका छन् भुजेला गाउँमा यति बेला पनि। भारतीय सिपाहीहरू नेपाल छिरेर नेपाली घरहरू भत्काएको समाचार पढेको भोलिपल्ट हो तपाई भारत जानुभएको। र यो तथ्य सायद तपाई बिर्सिदिनुहुन्छ भारत पुगेपछि र भन्नुहुन्छ सायद नेपाल र भारत बीचको सम्बन्ध सुमधुर छ। यो हुँदै आएको तथ्यमा तपाई अपवाद बन्न सक्नुहुन्न होला, तर हामी देखाउँछौं तपाई भारतका लागि उडेको 48 घण्टा अघि मात्र नेपालमा भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको भुजेला गाउँमा पसेर त्यहाँका घरहरू भत्काइदिएको दृश्य। यसले तपाईलाई सानो लाग्ने तर जनताको उठीबास भएको ताजा घटना बोल्छ र यो एक पछिल्लो मात्र नजिर हो जसले अस्ति मात्र हाम्रो घर भत्काइदिएको छ। 3 दिन अघि नेपालीका यी घरहरू भत्कायो उसले। नेपाली बस्तीमा पसेर भारतीय सीमा सुरक्षा बल एसएसबीले यी घरहरू एक एक गरेर भत्काइदियो। सोमबार दिउँसो हतियार सहित आएको एसएसबी को टोलीले कञ्चनपुरको भीमदत्त नगरपालिका 11 भुजेलाका कल्याण लुहार, अजित पाल र भक्तबहादुर राणाको घर यसरी भत्काइदिएको थियो। सोमबारदेखि एसएसबीले बुधबारसम्म यहाँका नेपालीहरूलाई चरम पीडा दिइ नै रह्यो, जसका कारण नेपाल भारतको सीमा क्षेत्रमा पर्ने भुजेला गाउँमा केही दिनदेखि तनाव र पीडा छ। नजिकै रहेको एसएसबीका जवानहरू जुन कुनै बेला नेपाल आउन सक्छन् र तिनले नेपाली बस्तीमा रहेका घरहरू भत्काइदिन सक्छन् भन्ने भय छ यहाँका मानिसहरूमा। एसएसबीका सह कमान्डर सी गेहेसको नेतृत्वमा 15-16 जनाको टोलीले कञ्चनपुरको भुजेला गाउँका घरहरू भत्काइदिएपछि स्थानीयहरू यस्तो गुनासो गर्दैछन् देशसँग।
अब यो हाम्रो दर्तावालो जमिन हो, लाल पूर्जा बनेको जमिनमा हामीले बसेका छौँ। त्यो 9 मान्छेलाई नि कहाँसम्म पढाएको छ भने त्यो हामीलाई थाहा छैन, 10 गजा कहाँसम्म पर्छ भन्ने त्यो पनि थाहा छैन। अब तिनले भन्नुभएको छ कि यो हाम्रो 9 माइन्स लाइनमा बस्या छौ तिमी, हाम्रो जग्गामा बस्या छौ भन्ने हिसाबले पुरा फौज लिएर हाम्रो दोकानको तोडफोड गरेर आफैले खम्बा सम्बा पाल तिरपाल सिरपाल हटाएर सब फाडफुड गरेर गएका छन्। अब त्यो पिलर भन्दा हेर्नेखेरिमा हामीले 10 गजा छोडेर पनि हामीले बनाएको छ।
भारतीय सीमा सुरक्षा बल एसएसबी को यो ज्यादतीपछि पूर्व मन्त्री लालबहादुर विश्वकर्मा, पूर्व उपसभामुख भोजराज जोशी, सभासद हरिश ठकुल्ला सहित एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस र नेकपा एमालेको जिल्ला नेतृत्वको टोलीले भुजेला क्षेत्रको निरीक्षण गरेको थियो र उनीहरू यसो भन्दैछन्।
नत्र यसले गर्दा भोलि कुनै न कुनै बेलामा दुई देशका यो एसएसबीसँग यहाँका जनताको भिडन्त हुन सक्छ, ठुलो दुर्घटना हुन सक्छ यहाँ।
भारतीय पक्षको जुन कुरा छ, यो जहिले पनि नेपाललाई हेप्ने, नेपाल हेपेर नै राख्नुपर्छ भन्ने उसको यो विस्तारवादी नीति भारतको जुन छ, त्यो विस्तारवादी नीति जबसम्म भारतले सच्याउँदैन तबसम्म केन्द्रमा बन्ने सरकार, भारतीय सरकारहरूको यही नीति अवलम्बन गरिरहन्छन्।
टोलीले स्थानीय बासिन्दालाई संयमता अपनाउन आग्रह गरेको छ र तनाव साम्य पार्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पनि भुजेला क्षेत्रमा तैनात गरिएको छ। तर आँखा अगाडि बन्दुक बोकेर आउने भारतीय एसएसबीले आफ्नो घर भत्काइदिएपछि यी औसत नेपालीलाई देश कहाँनिर दुखेको होला? अनि यही स्थितिका बीच जब नेपालका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत भ्रमणमा गएका छन्, यिनको मनमा के लागेको होला कि आफ्ना प्रधानमन्त्रीले के गरिदिए हुन्थ्यो?
बेला बेलामा विभिन्न ठाउँमा अतिक्रमण गरेका, सीमा मिचेका कुराहरू प्रति नेपाल सरकारलाई जानकारी नभएको चाहिँ होइन। यो बेला बेलामा यस्तो किसिमको जानकारी हुँदा हुँदै पनि जब नेपालको प्रतिनिधिमण्डल प्रधानमन्त्रीको नेतृत्वमा भारत भ्रमणमा जान्छ, त्यति बेला केवल सद्भावना भ्रमणको नामले मात्रै त्यतातिर जाने र यस्ता जटिल समस्याहरूलाई उठाउन नसक्नु नेपालकै लागि एउटा दुर्भाग्य र विडम्बना हो। अब कमसेकम अहिलेको जुन चाहिँ सरकार छ, जसमा मधेसी मोर्चादेखि सबै समावेश छन् भने यति बेला एकदम ठुलो अवसर पनि हो। यसको बारेमा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यू लगायत प्रतिनिधिमण्डलका अन्य सदस्यज्यूहरूले सीमा सम्बन्धीको यो विवादलाई ठोस र स्पष्ट रूपमा उठाउनुपर्छ भन्ने चाहिँ धारणा हो।
सबैको राय लिनुभयो होला, पार्टीहरूको राय लिनुभयो होला। नेपालका अधिकांश पार्टीहरूले के गर्नु, सीमा सम्बन्ध अन्य कुराहरू सन्धि सम्झौता गर्नुपर्ने नपर्ने पहिला बुझ्नुपर्ने पुरा ऐतिहासिक हेरेर सन्धि गर्नुपर्ने नगर्नु उहाँलाई एउटा सबले आग्रह गर्नुभएको छ। यो देशलाई चाहिँ अलिकति सन्धि गर्दाखेरि धोका हुने किसिमको भएको हुनाले उहाँले चाहिँ सन्धि गर्दाखेरि ध्यान पुर्याएर पार्टीले भनेका कुराहरू ध्यान पुर्याउनु उहाँको फर्ज हो।
हाम्रो घर टाढा एसएसबीले तोडेको छ। प्रधानमन्त्रीज्यूले दिल्लीमा जानुभएको छ। यो सीमा सुरक्षाको बारेमा हाम्रो बारेमा प्रधानज्यूले दिल्ली राजधानीमा कर्मचारीहरूसँग राख्नुपर्ने हो।
सुरक्षाकर्मी एसएसबीहरूले जुन ये हमारा है यहाँ से उठो भनेर चाहिँ यो नेपालीहरूको छाना उचालेर फाल्ने, घरै उचालेर फालेको छ, त्यो बहुत गलत छ। यसलाई गम्भीरतापूर्वक लगेर प्रधानमन्त्रीजी भारत जानुभएको छ, दिल्ली जानुभएको छ, उहाँले यसलाई गम्भीरतापूर्वक लिएर यसको छानबिन गरेर आइन्दा यस्ता कार्यहरू नहुन् भन्नको लागि उहाँले यो कुरालाई जोरदारसँग कार्यक्रम अगाडि बढाउनुपर्छ।
हो, यति बेला यसै देशका कञ्चनपुरका बासिन्दाले यस्तै ठानिरहेका छन्। मेरा प्रधानमन्त्री बाबुराम सर भारत गएका बेला नेपाल भारतको सम्बन्ध अत्यन्त सुमधुर छ भनेर नआउनुहुन्छ, नआउँदा राम्रो हुन्छ, किनभने यो वर्षौंदेखि यस्तै पीडा सहिरहनु परेको छ। यसको समाधान लिएर आउँदा हुन्छ, आउनुहुन्छ। जसको सिपाहीले जसको घर भत्काएर उठीबास लाएको छ, तिनले के भनी ठान्छन्? बाबुराम सरले टिभीमा दुई देशको छिमेकको सम्बन्ध अत्यन्त प्रगाढ छ भन्दा तिनलाई कस्तो लागिरहेको हुन्छ होला? यो वर्षौंदेखिको आँसु हो कञ्चनपुरतिर बगेको र नै आज कञ्चनपुरका मानिसहरू भनिरहेका छन्, बाबुराम सर हरेक दिन जसो अर्को देशको सिपाहीको दयामा बाँच्नुपर्ने सिमानाको घाउलाई केही भए पनि निको पारेर आउनुहोस्।
जसरी चाहिँ भारत नेपाल बीचमा पटक पटक सीमा विवादहरू भइराखेको छ। तपाईँहरू हेर्नुहुन्छ भने कञ्चनपुर जिल्लामा पनि कञ्चभोजको कुराहरू छ, त्योभन्दा पहिला प्यारातालको कुराहरू छन्, समय समय विवादहरू उठिरहेको अवस्था पनि छ र टनकपुरमा पनि त्यो देखिएको छ। र हुँदाहुँदै आएर पछिल्लो पटक चाहिँ जोगड्डा चौकीमा देखियो एसएसबीका मान्छेहरू आएर एकतर्फी रूपमा नेपालीहरूका टहरा भत्काइयो र त्यस्तै कष्टमा नेपालीलाई दुख दिने कुराहरू पटक पटक सीमा उठिरहेका विवादका विषयहरू हुन्। प्रधानमन्त्रीको भारत भ्रमण पनि भइरहेको यो सन्दर्भमा जो सीमाका विवादहरू छन् यो विषयमा चाहिँ गम्भीर रूपमा छलफल गर्नुपर्छ भन्ने लाग्छ।
नेपाल र भारत बीच रहेको सदियौंदेखिको जो मित्रता सम्बन्ध छ त्यो स्थानीय तहसम्म आएर सीमा क्षेत्रमा आएर त्यो लागू हुन नसकेको अवस्थालाई मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले राम्रोसँग बुझ्नुभएको छ। उहाँले भारतीय आफ्ना समकक्षीसँग र भारतीय अधिकारीहरूसँग सीमा क्षेत्रका समस्याहरूलाई गम्भीरतापूर्वक राख्नुहुनेछ।
भारतको निम्तामा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत जानुभएको छ। कमसेकम पनि पुनः पुनः विवाद नहुने गरेर यो टुङ्ग्याउनका लागि भारतीय पक्षसँग नेपालको बहुत जोरदार ढंगले प्रस्ताव राख्नुपर्दछ र त्यो समस्या समाधान गर्नका लागि तुरन्तै भारतीय पक्षलाई सहमत गराएर नै आउनुपर्छ भन्ने मलाई लागेको छ।
हाम्रो दृष्टिकोणमा यी बन्धुवा मजदुरको रूपमा आज मन्त्री र प्रधानमन्त्रीहरू छन्। यिनीहरूबाट नेपाली जनताले आशा त राखेको छैन, तर नैतिक दायित्व यिनीहरूको उठाउनु पर्ने हो।
अहिले चाहिँ हाम्रो के अरे प्रधानमन्त्रीज्यू दिल्ली भ्रमणमा हुनुहुन्छ, भारत भ्रमणमा हुनुहुन्छ। यही मौकामा अब विभिन्न समयमा अब यो सीमा विवाद हुने गरेको छ। जस्तै त्यस्तै कञ्चनपुरमा पनि अब भर्खरै भुजेलामा पनि भएको छ, त्यसपछि पहिला चाहिँ परासनतिर पनि अब थुप्रै ठाउँमा भएको छ। यो कुरालाई, यो सीमा विवादको कुरालाई प्रधानमन्त्रीले एकदम तदारुकताका साथ अब अहिले यो मौकामा के अरे आफ्नो भ्रमणको मौकामा मित्र राष्ट्रसँग आफ्नो एकदम सशक्त रूपमा राखेर यो सधैँको लागि कसरी समाधान हुन्छ त्यो कुरा चाहिँ राख्नु सक्नुपर्छ।
उता जोडिएको भूगोलको यो पुरानो घाउ चाँडै निको होस्, यही भनेका हुन् उनीहरूले, जो बाबुराम सरले वर्षौंदेखि भन्दै आउनु भएको थियो। यतिसम्म कि बाबुराम सरको खरो राजनीतिक यात्रा सुरु हुनु पूर्व सरकार सामु राखिएको त्यो 40 बुँदाको पहिलो नम्बरमा लेखिएको थियो 1950 देखिका असमान सन्धिहरूको खारेजी। तर आज तपाई जहाँ जानु भएको छ त्यहीबाट पीडा भोगेको देश हो यो छिमेकको नाममा। यति मात्र होइन, बाबुराम सर गएको देशमा पर्छ गौतम बुद्ध जन्मिएको लुम्बिनी पनि। उसले यस्तो भन्दै आएको छ र नक्कली भए पनि आडम्बर निर्माण गरेको छ भारतले। यो तपाई दर्शकहरूलाई थाहै छ, जसले लुम्बिनी पनि नक्कली बनाएर बाबुराम सरको शब्दको कत्ले आम गर्दैछ नेपाली पहिचान। आज हामी यो पनि देखाउन बाध्य छौं। गौतम बुद्ध र उनी जन्मिएको पुण्य भूमि भनिने हाम्रो बुढो गर्व। धेरै वर्षदेखि हामी गौतम बुद्धलाई गर्व नै गर्छौं। एक किसिमले देशको चिनारी पनि गौतम बुद्ध, इतिहासले यसलाई पुष्टि पनि गरेको छ। तर पनि हामी गौतम बुद्धलाई संसार सामु हाम्रो भनेर चिनाउन सकिरहेका छैनौं। यो हो नेपाल भारत सीमा अन्तर्गत भारतको उत्तर प्रदेश राज्य र त्यहाँको सिद्धार्थनगर जिल्ला स्थित पिपरहवा। यहाँ बनिरहेको यो नक्कली लुम्बिनी हो। यसलाई नक्कली कपिल वस्तु पनि भन्छन् उनीहरू। र भारत यो निर्माण गरेर भन्न चाहिरहेको छ गौतम बुद्ध भारतमै जन्मिएका थिए, त्यसैका लागि निर्माण गरिएको नक्कली दरबार पनि हो यो। गौतम बुद्धका बाबु शुद्धोदनको दरबार नेपालमा नभई भारतमा थियो भनेर दावी गर्न यो दरबारको निर्माण गरिएको हो। धेरै पटक गौतम बुद्ध नेपालमा जन्मिएका वास्तविकतालाई भारतले गर्दै आएको अस्वीकारका निम्ति नक्कली आधार बनिरहेको हो यो। र नक्कली कपिल वस्तुको निर्माण कार्य 10 वर्ष अगाडिबाटै सुरु गरेको हो भारतले। भारतले नेपालको कपिल वस्तुको भन्सार नाका चाकर चौडादेखि 3 किलोमिटर दक्षिणतर्फ पिपरहवा क्षेत्रमा यो दरबारको निर्माण गरेको छ। प्राचीन कला र संस्कृतिको नक्कल गरेर भारतीय पुरातत्वविदहरूको सहयोगमा तिलौरा कोटमा रहेको दरबार जस्तै देखिने भ्रमपूर्ण नक्कली कपिल वस्तु निर्माण भएको छ। सुर्ती चुना, इट्टाको धुलो र चाक्लो इट्टाबाट नेपालको तिलौरा कोट जस्तै देखिने दरबार निर्माण भएको छ। केही वर्ष यता भारतले यो क्षेत्रलाई कपिल वस्तु नामाकरण गरेर भौतिक पूर्वाधारको विकास गरिरहेको छ। भारतले यो क्षेत्रलाई बुद्ध परिपथ समेत नामाकरण गरेको छ र 6 लेनको बाटो निर्माण गरेको छ। अनि अचेल नक्कली कपिल वस्तुमा धेरै पर्यटकहरू गौतम बुद्धको जन्मस्थल भन्दै अवलोकनका लागि आउने गरेका छन्। यसका लागि भारतले पिपरहवा क्षेत्रमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पनि गरेको छ। हरेक निकाय तथा भारतीय संचार माध्यममा यो नै प्राचीन।